सञ्जीव दाइ।
Check. Check. Hello, check. राजा राजेन्द्र, कृपया माइक लिनुहोला।
हस्, काहीँ हस् हुन्छ, काहीँ हुस हुन्छ। यो स्पोर्ट्सको प्रोग्राममा आयो कि मलाई अचम्म अचम्म लाग्छ। मोनिटर अलिकति बढाइदिनुहोस् ल, मोनिटर थोरै बढाइदिनु होला। आफूले प्रोग्राम गरेर आफै सुनेर खुसी नभइकन उपाय छैन आज, किनभने आज यति यति दर्शक हुनुहुन्छ, त्यो पनि छरिएर बस्नु भएको छ। अब प्रमोद खरेल अघि गीत गाउनु हो, गीत गाउँदा प्रमोद खरेलको ट्र्याक भनेको बाजा हो। झाङ ऱ्याङ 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 झाङ ऱ्याङ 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 झाङ ऱ्याङ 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 झाङ ऱ्याङ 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 उताबाट बज्छ। मेरो चाहिँ ट्र्याक भनेको तपाईँहरूको ताली हो, तपाईँहरूको हाँसो हो। ट्र्याक बजेन भने त मेरो बिजोग हुन्छ। र त्यसमाथि अझ अप्ठ्यारो कुरा के छ भने मलाई होपलेस नबनाउनु होला, मलाई फ्रस्ट्रेट नबनाउनु होला। त्यही फ्रस्ट्रेसनको बिचमा म यहाँबाट हाम फाल्ने भने गयो नि फेरि दुरुत्साहनमा पर्नुहुन्छ फेरि। देशको शान राख्ने, देशको मान बढाउने सम्पूर्ण खेलाडी महानुभावहरूलाई हात जोडेर सम्मानको साथमा नमस्कार टक्र्याउन चाहन्छु, ग्रहण गरिदिनु होला। आज स्पोर्ट्सको यो जुन अवार्ड छ NNIPPA, अब यसलाई के भन्ने, निप्पा भन्ने के निप्पा भन्ने, जे होस् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, यो अवार्ड आयोजना गर्नुभएको छ। यहाँहरू सबैलाई नमस्कार। अरू ठाउँमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो कुरा नबोलिदिनु है भनेर मलाई पहिले नै भन्थे, यहाँ चाहिँ म आफै ख्याल गर्छु, किनभने ज्यान पनि त जोगाउनु पर्यो। आज गौरिकाजी हुनुहुन्छ उता, मास्क खोल्नु भएको छैन। अब हेर्नु न, म पनि मास्क नखोलौँला भन्ने लागेको थियो, मास्क लाई बोल्न मिल्दो रहेन रहेछ। अब खेलाडी, अरू खेलाडीले मास्क लाउनु भएको छैन, किन लाउनु भएको छैन भने अब जस्तो कुस्तीको खेलाडी छ, प्र्याक्टिस गर्ने बेलामा कम्तीमा 2 मिटर दूरी कायम गर्नुहोला, मिलो। अब बक्सिङको छ, अब कम्तीमा 2 मिटर दूरी कायम गर्नुहोला, मिल्यो मिलेन। उहाँको चाहिँ 5 मिटर कायम गर्छु भने पनि मिल्यो, एक्लै हो, त्यही भएर उहाँ लगाइराख्नु भएको छ। म पनि त्यस्तै हो नि, अहिले मात्रै हो नलाएको। तपाईँको मनमा यो स्टेज देखेर के कुरा खेलिरहेको छ भन्ने मलाई यसो महसुस भएको छ होइन। यहाँ त स्टेज पनि पोखरीको बिचमा रहेछ, मलाई पौडी खेलौँ खेलौँ जस्तो पनि लाग्दैछ। म त सानैदेखि पानीसँग खेल्थ्यो, आमाले गिलासमा पानी दिन्थ्यो, म हातले यस्तो यस्तो गर्थ्यो। अलि ठुलो भएपछि बाल्टीको बाल्टी पानी मैले कति कार्पेट भिजायो। पछि आमाले पनि पौडी खेल भन्यो, बाउले पनि पौडी खेल भन्यो, अहिले त धेरै गोल्ड मेडल जित्यो। चार चारवटा ऐतिहासिक पदक जित्नुभएको छ। एकचोटि जोरदार तालीको साथमा सम्मान गर्ने होला। म हृदयभित्रबाट सम्मान टक्र्याउन चाहन्छु। पहिले पहिले सुनिन्थ्यो जलपरी हुन्छ अरे भनेर, आँखाले देखेको थिएन, अहिले भनेको टिभीमा चाहिँ देखेको, लाइभ आज जलपरी हेर्न पाइन्छ भनेको, त्यही पनि मास्क लगाइदिएर गयो नि भाग्यमा पाएँ। सदस्य सचिवज्यू अघि त हुनुहुन्न थियो त दाइ, उहाँमा होइन, त्यो दाइ हुनुहुन्थ्यो अघि अलिअलि, म आएपछि एकछिनमा आउनुभएको। आँखा कम तगडा हुन्छ दाइ, फेरि यो ढाँट्न नखोज्नुहोस् कि कमेडियनको सेन्स अफ ह्युमर मात्रै होइन, स्मरण शक्ति पनि खतरा हुन्छ। तपाईँ प्रधानमन्त्रीको नजिकको मान्छे हुनुहुन्छ, यो कुरा थाहा छ होला। यो खेलकुदको धेरै नियमहरू, खेलकुदको नियम त छँदैछ, तर परिषद यताउताको नियमहरू देखेर कहिलेकाहीँ खेलाडी साथीहरूलाई विरक्त वाक्क लाग्छ कि लाग्दैन? के के हो के के बुझेर बुझी साध्यै छैन, टेन्सन मात्रै झ्याउ लाग्दो आउँछ होइन, मनको फिलिङ्स हो नि। त्यस्तै कुरा उहाँहरूलाई पनि आउँदो क्या, यो खेलको पनि नियम के के हो के के हामीलाई हेरेर पनि वाक्क। अब कुनै खेलमा के भन्छ, उमेरको मतलब छैन, यति किलोभन्दा कि तल कि माथि। फेरि अर्को खेलमा भन्छ तौलसँग मतलब छैन, यो उमेरभन्दा कि माथि कि तल। आयसा साकेज्यू कता हुनुहुन्छ? 29 वर्ष माथि होइन त, तौलसँग मतलब छैन। एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु होला।
यो ठाउँ अनुसारको नियम हुँदो रहेछ फरक फरक। अब फेरि एकै ठाउँमा पनि तपाईँहरूलाई लाग्छ नि नियम पनि एउटा नियम भयो हुन्छ नि, 100वटा नियम छ। खेल पनि त त्यस्तै छ नि, काहीँ पुम्से भनेको छ, काहीँ बुधो काइदो भनेको छ, काहीँ थाउलो भनेको छ। तर यो थाउलो भन्दाखेरि एउटा कुरा याद आयो दाइ, थाउलो खेलेर जाउलो खान गाह्रो भयो भने चाहिँ देशको नाम धेरै माथि जाँदैन है। थाउलो खेलेर पनि आनन्दले जाउलो खाने वातावरण बन्नु पर्यो क्या खेलाडीको। अनि एकै ठाउँमा पनि हेर्नुपर्छ क्या। अब धेरै नियम हुनुको कारण नि अब जस्तो मोनोथलन, डुवाथलन, ट्रायथलन, टेट्राथलन, पेन्टाथलन, हेक्जाथलन, त्योभन्दा माथि कति हुन्छ त्यो चाहिँ आएन मलाई बिर्सेँ। धेरै छ, तर धेरै नियमका बिचमा पनि तपाईँहरू धेरै खालका खेलहरू खेल्नु भएको छ। फेरि एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु होला। ए होइन, बाहिरबाट बजाउनुपर्छ त आन्टी, यसो गरेर कहाँ हुन्छ त अनि। एकचोटि जोरदार ताली बजाउनु पर्ने खेलाडीहरूको सम्मानमा, देशको नाम राख्ने खेलाडीहरूको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। विशेष गरी मध्यपुरको मान्छे अल्छी हुँदो रहेछ भने नाक काटिएन। मदन सुन्दर श्रेष्ठलाई भोट हाल्न बाहेक अरू केही जाने रहेन रहेछ भन्छु फेरि, होइन दाइ? दाइको त आहा, त्यो बेला हामी कविता जुलुस लाउँथ्यौँ, किप्पर कस्तो चुम्बक जस्तो। उपेन्द्र दाइ हाम्रो सान हो, नेपालीको त सान हो नै हो, भद्र यो मध्यपुरको त सान भन्दा पनि डबल सान, निशान। एकचोटि जोरदार ताली दाइको लागि बजाइदिनु होला। मध्यपुरका अल्छी मान्छेहरू आफ्नै मान्छेको लागि पनि ताली पड्काउन लोभ लाग्छ है, लोभीका पराकाष्ठा मान्छेहरू भन्ने सोचिराख्नु भएको छ क्या खेलाडीहरूले। मलाई त त्यस्तो कहाँ लाग्छ त, म त यही मध्यपुरको मान्छे हो, मलाई त त्यस्तो लाग्दैन। अहिले गणतन्त्र आयो, गणतन्त्र अनुसार देश चलिरहेको छ, तर क्रिकेटमा चाहिँ अझै गणतन्त्र आएको रहेनछ। यसो विचार गरेँ, पूर्व क्याप्टेन पारस, वर्तमान क्याप्टेन ज्ञानेन्द्र, उप क्याप्टेन दिपेन्द्र, के छ के छ। अब यसपछि पनि कोही वीरेन्द्र, सुरेन्द्र, पृथ्वी, त्रिभुवन, त्रैलोक्य, रणबहादुर यस्तो नाम आयो भने सिधै क्याप लाएर पठाइदिए हुने रहेछ। के हो के हो, सन्दीप लामिछाने संसारभरि वर्ल्ड वाइड त्यस्तो फ्याम छ, नेम छ, सफलता छ, संसारका क्रिकेटका महान हस्तीहरूलाई पनि टक्लक्क डल्लो फ्याँकेर उडाइदिएको छ। नेसनल टिमबाट खेल्न गयो, सिङ्गापुर र मलेसियाको भुराले पिटिदिरहेको छ। के लक नमिलेको, के लक नमिलेको क्या, के नमिलेको, के नमिलेको। सन्दीपको पनि नाम चेन्ज गरेर सन्दीपेन्द्र राख्नुपर्छ क्या, अनि काम गर्थ्यो। अनि मलाई के लाग्छ भने सोमपाल कामीको पनि नाम चेन्ज गर्नुपर्ने हो। अब नाममा के छ त्यस्तो भन्नु होला। सोमपाल कामी मेहनत छ, स्पिड छ, सारा कुरा छ होइन, ब्याटिङ पनि हानेको छ, ब्याटिङमा चाहिँ वर्ल्ड रेकर्ड पनि छ, तै पनि त्यति धेरै त नोट भइरहेको हुँदैन। नाममा के छ भन्नुहुन्छ भने मण्डेका दिदी खोइ कता हुनुहुन्छ? डबल स्वर्ण, 9 दुनी 18 आयो होइन त, ए 11 दुना हात सोच्या भन्दा धेर पो रहेछ त। मलाई खास 11को टेबल नआउने भएर हो क्या, 10सम्मको मात्रै गरेको थियो। उहाँको नाम खासमा चाहिँ पहिले सुरुमा सोमकाजी भन्ने थियो, सोमकाजी भन्ने नाम थियो। अनि 9 कक्षामा गएर त्यो रजिस्ट्रेसन फर्म भर्ने बेलामा हे यस्तो ओल्ड फेसन नेमको साथमा त देशलाई केही दिन सकिँदैन भन्ने दिमागमा आयो। त्यसपछि के नाम राख्ने, के नाम राख्ने, फेरि त्यो नाम फाँक्यो भने फेरि बाउले पिट्ने भएपछि के गर्ने भन्दा इङ्ग्लिसमा अनुवाद गरिदिनु भयो, सोमकाजीलाई मन्डेकाजी, सोमकाजीबाट मन्डेकाजी। अब पहिले पहिले सोम खेती बुध घर भन्थ्यो नि, आजभोलि के भयो, मन्डे स्पोर्ट्स वेनसडे ड्युटी, बरुवा पनि त भएको छ नि। एवं रीतिले सोमपाल कामीको नाम पनि मन्डेपाल कामी राख्नुपर्छ, त्यो भने अझ राम्रो नतिजा आउँथ्यो होला नि त। साइक्लिङदेखि धावनदेखि सबै खेलका खेलाडीहरू, टेबल टेनिस, भारोत्तोलन, भाला फ्याँक्ने, छेलो फ्याँक्ने सबै खेलाडीहरूप्रतिको म सम्मान फेरि एकचोटि प्रकट गर्छु र एकचोटि फेरि सबैले सबैको लागि सम्मानको ताली बजाइदिनु होला, ज्ञात अज्ञात सम्पूर्ण खेलाडीज्यूहरूलाई। र यसपटक हाम्रो लागि विशेष खुसीको कुरा यो पनि रह्यो कि साग गेममा नेपालले ऐतिहासिक स्वर्ण पदक जित्यो, त्यो पनि फुटबलमा। नवयुगको सुरुवात भयो।
र यो नयाँ युगको सुरुवात जस्तो फिल पनि भएको छ। सबै खेलाडीहरूलाई प्रधानमन्त्रीले पनि भेट्नुभयो नि त सदस्यज्यू। प्रधानमन्त्री फेरि यस्तो रसिलो, यस्तो रमाइलो मान्छे। हामी कमेडी गर्छौँ, हामी चाहिँ कमेडी गर्छौँ, हामीलाई त टेन्सनै दिनुभएको छ। हामीले हँसाए मान्छे हाँस्दैन हौ, तेरो भन्दा धेर त प्रधानमन्त्रीले हँसाइदिएछ। लास्ट टेन्सन छ दाइ हामीलाई त। हुन पनि हो, उहाँहरू भनेको जापानिज रेडियो जस्तो, हामी चाहिँ चाइनिज रेडियो जस्तो, नक्कली कपीवाला क्या। त्यसमाथि आजभोलि अलि अस्तिसम्म त गायक गायिकाहरू ए कमेडियनको गयो भनेर खुसी भएका थिए, अहिले त तिनीहरू पनि गयो। गीत भनेर खोज्यो, गायक गायिकाले बनाएको गीतभन्दा बढी त नाटक नाटक नौटङ्की, नाटक नाटक नौटङ्की, नाटक नाटक नौटङ्की, नाटकै हो नाटकै हो नौटङ्की नै हो, नाटकै हो नाटकै हो नौटङ्की नै हो, यो पो चल्दिरहेछ। प्रधानमन्त्रीज्यू बडो रसिलो रसिक हुनुहुन्छ। खेलाडीहरू भेट्नुभयो, गौरीकाजीलाई भेट्नुभयो, उहाँले भनेको सुन्यो, I am also good swimmer. कोशीभन्दा ठुलो नदी नेपालमा छैन र मात्रै, नत्र भने म पुल हुँदाहुँदै पनि तलैबाट तर्दिने हो, त्यस्ता खोला त म यसै तर्दिन्छु। अब उहाँले फेरि मन्डे काजीलाई भेट्नुभयो, मन्डे काजीलाई पनि के भन्नुभयो? I am also good karate, I am very good at kata. पहिले पहिले काँटाले तरकारी गर्थेँ, आजभोलि काँटाले चाउमिन खाने गरेको छु। अब उसुको निमा घरती मगरलाई भेट्नुभयो, I am also good उसुसियन। खुकुरी तरबार चलाउन मलाई राम्रैसँग आउँछ, पत्यार लाग्दैन भने इतिहास खोजेर हेरे हुन्छ। फेरि अभिषेक रिजाललाई भेट्नु भएछ, फाइनलमा गोल हानेको खेलाडी चाहिँ बोलायो हिजो अस्ति भर्खर, के भन्नुभएछ? I am also footballer. पत्याउनु भएको छैन भने मैले एक हानेर माधव नेपाल र प्रचण्डलाई सडकमा पुर्याइदिएँ। संयोगले अलि अस्ति उहाँको र मेरो पनि भेट भयो, संयोगले उहाँको र मेरो पनि भेट भयो। उहाँ त बोल्दै बोल्नुहुन्न, चुप लागेर बस्नुभयो। अब बोली त फुकाउनु पर्यो। मैले भने sir you are also a good comedian. उहाँले भन्नु भएन, मैले भन्ने। उहाँ मुसुक्क हाँसेर के भन्नुहुन्छ, आगो तातो छ भनेर पनि भनिरहनु पर्छ। तथापि जे भए पनि जीवराम सर, प्रधानमन्त्रीले पनि खेलाडीहरूलाई माया जे गर्नुभएको छ, मन खोलेरै पुरस्कारको राशि राखिदिनु भयो। तर कस्तो भएछ भने खेलाडीहरूलाई त्यो पाउन चाहिँ अलि भिआइपी रेस्टुरेन्टमा गए जस्तो भएछ क्या। त्यो धेरै भिआइपी रेस्टुरेन्टतिर गयो भने अर्डर दियो, एक घन्टा भइसक्यो आउँदैन, अर्डर गयो डेलिभरी हुँदैन, मुखबाट पानी आयो खानेकुरा आउँदैन, भित्र पेटमा मुसा कुद्या छ कुद्या छ आउँदैन, बरु अलि खाना भ्याइँदैन ए भन्ने हो भने पेट चुप्पै लागेर बस्थ्यो क्या। पाउँछस् है पाउँछस् भनेपछि त खोइ पाएको, लास्ट टेन्सन हुँदो रहेछ। तैपनि यसपटक पाइसक्नुभयो नि त। सदस्य सचिवज्यूलाई धन्यवादको एउटा ताली बजाइदिनु होला। धेरै दुःख गर्नुभयो भन्ने सुनिया छ, बुझिया छ। नयाँ मन्त्रीज्यू पनि आउनुभएको रहेछ, दावा नामै खतरा। हामी कलाकारले चिन्ने दावा त पहिले मेरी भाषामा हुनुहुन्थ्यो, जहाँ पुग्छ दावा चल्न छोड्छ हावा। यहाँबाट कुखुराको भाले जस्तो स्वार र शिर पारेर रातो हालेर यत्रो यत्रो बिहामाथिदेखि फेरि सब लगाएको होइन, डर लाग्दो नि हेर्दाखेरि। अनि अहिले पनि मन्त्री दावा भने पनि त्यस्तै हुनुहुन्छ होला भने त म भन्दा नि हो नाम मात्रै डेन्जर हो। तर मन्डेकाजी चाहिँ अब तपाईँलाई एउटा मेरो सुझाव, पर्सनल्ली रिक्वेस्ट, तपाईँ मान्नुहोस्, तपाईँ अब डान्स सिक्नुहोस्। हरिदाईको बिँडो पनि त थाम्नु पऱ्यो नि। वाह वाह वाह, हरिदाई हरिदाई, आमा हरिदाई, जोरदार ताली हरिदाईको लागि। क्या माहौल बनाइदिनु भयो आज पनि। आमामा डान्सिङ विथ मुन। अनि दाईहरू त स्टार हो नि, फेरि दाईको छेउमा नाच्ने चाहिँ मुन थियो क्या। अनि दाई त्यो डान्सिङ विथ मुनमा नि ऋण चाहिँ लाग्यो कि लाग्यो नि दाई?
मेयर साहब, खर्च त यो नगरपालिकाको चुनाव लड्दा भन्दा बढ्दा हुन्छ त्यो त। बाढीको पाटो चाहिँ नबेच्नुहोस् है तपाईँ, नत्र गाह्रो हुन्छ। र अन्त्यमा एउटा अनुरोध छ, विशेष गरी पोलिसी लेभलमा बस्नुभएको महानुभावहरूलाई, यी कुर्सीमा बस्नुभएको महानुभावहरूलाई, खेलाडीहरूको गुनासो र खेलाडीहरूको खुसी बारम्बार सुन्न पाइन्छ। कहिलेकाहीँ खुसी सुन्न पाइन्छ, हो नयाँ मन्त्री आएपछि यो मन्त्रीले चाहिँ एकदम सजिलो पारिदियो, कायदा गर्यो। अनि कहिलेकाहीँ सुनिन्छ फेरि यो मन्त्री चाहिँ यस्तो आयो नि हैरान पार्यो। बुझ्ने मन्त्री आउँदा त राम्रै हो, नबुझ्ने मन्त्री आउँदा त तनाव हो। त्यसले गर्दा बरु पोलिसीमै, नीतिमै यस्तो सटिक व्याख्या सहितको नियम बनाइदिनुहोस् कि जसले गर्दा जस्तो सुकै टेढो मन्त्री आए पनि खेलाडीले दुःख नपाओस् र खेल क्षेत्र महसुस पाओस्। किनभने खेल यस्तो क्षेत्र हो जहाँ मनस्थितिले असाध्यै धेरै फरक पार्छ। म हास्यव्यङ्ग्य गर्छु, हास्यव्यङ्ग्य पनि त्यस्तै क्रुसियल हो। उकालोमा गाडी कुदाए जस्तो हुन्छ, एकचोटि ब्रेक लाग्यो भने पिकअप लिनै सकिँदैन। त्यसैले त्यो ब्रेक लाग्ने र पिकअप लिनमा समस्या हुने अवस्था नआइदियोस्, खेल क्षेत्र स्मुथ गतिमा अगाडि बढिदियोस्। खेलाडी महानुभावहरूले नै आयोजना गर्नुभएको यो भव्य कार्यक्रम, यो स्टेज हेर्दाखेरि त भयङ्कर इन्टरनेसनल लागेको छ। सुरुमा स्वाट्टै छिरेर यसो हेरेको कि आमामा यत्रो ठुलो स्टेज भनेको त यो पछाडिको चाहिँ घर रहेछ। माथि दुईजना बसिराख्नु भएको छ, पहिले त म त प्रोपर्टी सम्झिरहेको थिएँ, डमी राखेको रहेछ भने त मान्छे नै हुँदो रहेछ सक्ने के। र मेयर साहब चाहिँ विशेष गरी पोखरीहरू चाहिँ सब निट एन्ड क्लिन बनाइराख्नु भएको छ अरे। मध्यपुरमा पोखरीको सभ्यता, किनभने यो पानी हो र जिन्दगानी पानीबाट सुरुवात हुन्छ र पानीमै मिल्छ, किनभने अन्त्येष्टि त खोलाकै छेउमा हुने गर्छ। पानी बचाउनु भनेको जिन्दगानी बचाउनु हो, सहर सभ्यता बचाउनु हो। सबैले सबै कुरा बचाइदिनु होला। सम्पूर्ण खेलाडी महानुभावहरूलाई फेरि हृदयभित्रबाट हार्दिक आभार प्रकट गर्छु, धन्यवाद ज्ञापन गर्छु। सम्झिदिनु भयो, बोलाइदिनु भयो, यहाँहरूले ताली बजाइदिनु भयो, सबभन्दा राम्रो कुरा त। नत्र त म त यो पानी कतिको चिसो छ भनेर मन मनमा सोचिरहेको थिएँ। र गौरिकाजी नराम्रो नमान्नु है, त्यो दाइले त मेरो पनि नक्कल गरिदियो भनेर। यो पुरा सम्मानको साथ हो। हेर्नुहोस्, नक्कल गर्दा सकेसम्म ठुलै मान्छेको गरिन्छ, त्यही ठानिदिनु होला भन्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। नमस्ते, thank you very much. ए दाइ अघि आइसक्नु भएको थियो, म त तपाईँ आउनु भएको छैन भनेर म यहाँ ढिलो गरिरहेको थिएँ त। हस् दाइ, thank you दाइ। माइक मैले लाँदा हुन्छ नि त यो। ए हस्, पैसा खर्च थियो, माइकले पनि काम चल्छ कि भन्ने विचार गरेको थिएँ।